नमस्कार। आज हामी अलिकति गहिरिएर कुरा गरौँ है त। रवि लामिछानेको जुन यो कानुनी मामला चलिरहेको छ, यसका अनेक पक्षहरू छन्।
हो, एकदमै। अहिले निकै चर्चामा पनि छ यो विषय।
हामीसँग भएको जानकारीले चाहिँ उहाँको मुद्दाको स्थिति अनि त्यो हिरासतको अवस्था र अलिअलि राजनीतिक तरङ्गहरू पनि देखाउँछ।
अँ अँ
आज विशेष गरी किन धरौटी अस्वीकार भयो, आरोपहरू के के हुन्, त्यो हिरासतको सुविधाबारेको विवाद र प्रणालीगत राजनीतिकरणको चिन्ता, यिनै कुरामा केन्द्रित रहन्छौँ।
ठिक छ।
ल, सुरु गरौँ है त। पहिलो कुरा त जिल्ला अदालतले धरौटीमा छोड्न मानेन। यसले त झन तरङ्ग ल्यायो नि, होइन?
हो, त्यो निर्णय आफैमा महत्त्वपूर्ण भयो। अब कानुनी हिसाबले हेर्दा चाहिँ जिल्ला अदालतले के तर्क गर्यो भने पहिले उच्च अदालत त्यो के अरे तुलसीपुर बुटवल इजलासको एउटा आदेश रहेछ।
ए, पहिलेको आदेश?
जसलाई सर्वोच्चले पनि सदर गरिसकेको थियो। अब त्यो आदेशलाई तल्लो अदालतले काट्न मिल्दैन भन्ने आधार देखायो।
ए, कानुनी जटिलता रहेछ।
हो, तर यसले अरू प्रश्न पनि त उठायो नि।
पक्कै पनि। अनि आरोपहरू पनि त सामान्य छैनन्। त्यो सहकारी ठगीकै कुरा गर्दा 100 मिलियन भन्दा बढीको माग दाबी सहितको पूरक आरोप पत्र आयो भन्ने छ।
एकदमै, रकमै ठूलो छ। अनि यो एउटा ठाउँमा मात्र होइन, जानकारी अनुसार त कास्की, काठमाडौँ, चितवन, पर्सा विभिन्न ठाउँमा सहकारी ठगी।
धेरै ठाउँमा।
अनि संगठित अपराधको पनि आरोप छ। त्यसमाथि कास्कीमा त फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ।
ए हो र, सम्पत्ति शुद्धिकरण पनि?
हो, अनि यही सम्पत्ति शुद्धिकरणको अभियोग लागेपछि त सांसद पद स्वत निलम्बन हुने कानुनी व्यवस्था छ नि। त्यसैले उहाँको सदस्यता अहिले निलम्बनमा छ।
त्यही त। अनि उहाँले त्यो 10 मिलियनको ब्याङ्क ग्यारेन्टी राखेर छुट्न खोज्नु भएको थियो भन्ने पनि सुन्यो, त्यो पनि भएन है?
त्यो माग पनि अस्वीकृत भयो। भनेपछि आरोपहरूको दायरा चाहिँ फराकिलो छ, मुद्दा बहुआयामिक देखिन्छ।
हो नि। अब अर्को पाटो हेरौँ न, उहाँको हिरासतको अवस्थाबारे पनि एउटा समाचारले खुबै हल्लीखल्ली मचायो नि।
त्यो अन्नपूर्ण पोस्टको समाचार।
हो, उहाँले जेलमा भिआइपी सुविधा पाउनुभयो रे भनेर, तर फेरि मानव अधिकार आयोगले अनुगमन गरेर अर्कै कुरा भन्यो। यो के भएको हो?
हो, यो पनि अलि विचार गर्नुपर्ने कुरा आयो। आयोगको टोली त आफै गएर हेरेछ। उनीहरूले सार्वजनिक गरेको रिपोर्टमा चाहिँ त्यो समाचारमा भने जस्तो विशेष सुविधा, जस्तो एसी वा निजी बाथरुम, त्यस्तो केही छैन भनेर स्पष्ट पारेका छन्।
ए, छैन रे?
सुरक्षाको कारणले झ्यालमा प्लाइवुड चाहिँ राखेको, तर एसी चाहिँ छैन भनेका छन्। यसले के देखायो भने समाचार र आधिकारिक अनुगमनबीच फरक हुन सक्ने रहेछ। तथ्य जाँच महत्त्वपूर्ण भयो।
हो, त्यो त हो। अब यो हिरासतको विवाद त छँदैछ, तर यो मुद्दामा अलि राजनीतिक रङ्ग पनि मिसिएको जस्तो देखिन्छ, होइन र? खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेले जुन राज्यका अङ्गहरूको पार्टीकरण भनेर चिन्ता गर्नुभएको छ, त्यसले अर्कै सङ्केत गर्छ।
हो, स्वर्णिमजीले त यो विषयलाई अलि फरक, अलि बृहत दृष्टिकोणबाट हेर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने प्रहरीदेखि न्यायपालिकासम्मका संस्थाहरूमा यति राजनीतिकरण भयो कि ती कमजोर भए।
प्रणालीगत समस्या भन्न खोज्नु भएको।
एकदम। उहाँको तर्क के छ भने यस्तो प्रणालीमा पहुँच नहुने, खास गरी युवाहरूले अवसर नपाउने, अन्यायमा पर्ने अवस्था आयो। अनि उहाँले लामिछानेको समर्थनमा जुन हस्ताक्षर अभियान भयो नि,
त्यो पनि सुन्यो।
हो, त्यसलाई उहाँले यही बिग्रेको प्रणाली विरुद्धको एउटा नागरिक प्रतिक्रियाको रूपमा हेर्नु भएको छ। यसले यो मुद्दालाई व्यक्तिको कानुनी लडाईँ मात्र नभएर प्रणाली सुधारको बहसमा जोड्न खोजेको देखिन्छ।
त्यसो भए आज हामीले रवि लामिछानेको यो कानुनी मामिलाका धेरै पाटाहरूलाई निहाल्यौं। धरौटी किन रोकियो, आरोप कस्ता छन्, हिरासतको सुविधाबारेको विवाद के रहेछ अनि कसरी यो प्रकरणले राज्य संयन्त्रको निष्पक्षता र राजनीतिकरणमाथि प्रश्न उठाएको छ भन्ने छलफल गर्यौं।
हो, सबै पक्षलाई समेट्ने प्रयास गर्यौं। अब यो सबै घटनाक्रम र हामीले हेरेको जानकारीलाई विचार गर्दा एउटा प्रश्न चाहिँ अलि गम्भीर रूपमा उठ्छ।
के प्रश्न होला?
खै, यस्तै यस्तै प्रकृतिका आर्थिक अपराधकै अरू मुद्दाहरूमा चाहिँ अभियुक्तहरू धरौटीमा छुटेका उदाहरणहरू पनि छन्। यदि त्यसो हो भने लामिछानेकै हकमा चाहिँ यो जुन निर्णय भयो, यो कतिको सान्दर्भिक छ, कतिको निष्पक्ष मान्न सकिन्छ?
यो त महत्त्वपूर्ण प्रश्न हो।
हो नि।
यो प्रश्न उहाँको व्यक्तिगत मुद्दामा मात्र सीमित रहेन। यसले हाम्रो समग्र न्याय प्रणालीको स्थिरता अनि त्यसमा बाहिरी प्रभाव कति पर्छ पर्दैन र त्यो कानुनी समानताको सिद्धान्त कहाँनिर छ भनेर सोच्न बाध्य बनाउँछ।